ब्लुटुथ कतिको डरलाग्दो कुरा हो ब्रो अन गर्दै हिँड्नलाई
डर लाग्दै हो दाइ।
है?
ब्लुटुथ पनि आम्बो के हुन्छ यार, के चाहिँ डर लाग्दो कुरा चाहिँ के हो ब्लुटुथमा?
हजुर, यस्तो हुन्छ दाइ, जस्तै नर्मल्ली हजुर बाटोमा हिँडिराख्दाखेरि तपाईँले वाइफाई त अनै हुन्छ दाइ सबैको नै होइन,
अँ
युजली
अनि त्यस्तै ब्लुटुथ पनि अन हुन्छ। अनि हामीले चाहिँ वाइफाईमा चाहिँ अलि सजिलो छ दाइ विथ कम्पेयर टु ब्लुटुथ।
अँ
वाइफाईको थ्रुबाट चाहिँ तपाईँको जस्तै फोनमा वाइफाई अनै हुन्छ नि त, अनि हामीले फेक एक्सेस पोइन्ट छोड्न मिल्छ कि।
त्यो वर्ल्ड लिङ्कहरूको जस्तो होइन,
ए
त्यो अहिले हामीसँग डिभाइसहरू पनि छ, म हजुरलाई लाइभै देखाउँछु।
मा बन्द गर्नु, वाइफाई बन्द गर्नु, मा यसले त के गर्ला जस्तो छ, यसले अहिले सबै लिएर जाला जस्तो डाटा त त्यहाँ तर
त्यो हाँसा देखेर त्यो छिरिसक्यो यार मेरोमा।
के मेरो सबै त्यहाँबाट त्यसले गर्दैछ दाइ, त्यहाँ बसेर एकजना त्यसले ल्याएको त्यसको लागि हो, सब हान्दैछ यार यहाँ। सबैजना वाइफाई बन्द गरेर केटा हो यहाँ सबै जान्छ।
जस्तो लाइक एउटा पोइन्ट हुन्छ नि केटाहरूले, जस्तो अब साइबर सेक्युरिटी यताउति, अब त्यो अब गर्ने भनेको कोडै लेख्ने त हो नि होइन, कि के हो?
खासमा चाहिँ यस्तो हुन्छ दाइ, सुरुमा चाहिँ सबैजनाले ह्याकिङ ह्याकिङ भन्ने बित्तिकै चाहिँ जस्तै कोडिङबाटै सुरु गर्छ कि। फर इक्जाम्पल अब कोडिङ पढ्नको लागि पनि फेरि टन्नै अप्सन भयो कि। अब जस्तै एकजना आउँछ C+ पढ यो खतरा छ भनिदिन्छ, अब अर्को आउँछ उसले होइन पाइथन पढ्न, पाइथन बबाल छ भनिदिन्छ।
C++ Java त्यस्तो।
तपाईँलाई त्यहीँ डाउट भइसक्यो कि दाइ, तपाईँले बल्ल बल्ल अब प्रोग्रामिङ पढ्नु पर्ने रहेछ भनेर थाहा पाउनु भयो। अब त्यहाँभित्र पनि के पढ्ने त, के गर्ने, अप्सन यति धेरै भयो कि।
के भन्ने त?
अनि जस्तै अब मैले पाइथन पढ भाइ भन्थेँ, उसले पढ्छ, सुरुको एक दुई महिना बबाले पढ्छ होइन, एक दुई महिना पढिसके पछाडि चाहिँ उसलाई बोर लाग्न थाल्छ क्या दाइ, किनभनेपछि प्रोग्रामिङहरू गाह्रै पर्छ कि पढ्नको लागि चाहिँ। जस्तै अब खत्रै ह्याकर बन्ने हो भने चाहिँ राम्रो प्रोग्रामिङ नलेज चाहिँ आउनु पऱ्यो। जस्तै क्षितिज दाइले एउटा वेबसाइट बनाउनु भएको छ अरे जाभामा, मलाई चाहिँ एउटा कम्पनीले हायर गरेर यसमा के के छ कमजोरी मलाई दे भनेर, मैले जाभा जिन्दगी हेरेको छैन अरे, मेरो कामै छैन कि।
मा कसो थाहा पायो यसले? मेरो वेबसाइट छ भने थाहा पाएछ त्यसले।
उसले सबै सर्च ब्रो।
के भनेको तिमीले आउनु त के छ भने हुन त केटा
यस्तो छ दाइ, मैले त्यस्तो धेरै चाहिँ हेरेको थिइनँ, जस अलिअलि तपाईँहरूको पेजहरू के के राख्नु भएको रहेछ।
यसलाई अस्ति भेटेको बेला त फर्स्टचोटि भेटेको त्यसले के दाइ तपाईँको इमेल मैले हेरेको छु नि भन्नु थालिरहेको, फर्स्ट टाइम भेटिरहेको छु म चाहिँ, मेरो इमेल हेरेको छु भन्छ भइदिरहेको। अनि त्यसपछि भाइ आउनु यहाँ कुरा गर्न आऊ भनेर।
ठिक छ, त्यो जे हेरे पनि त्यो फोटोहरू चाहिँ कतै नधर्नु।
त्यो लिक चाहिँ नगर्दै केटा हो होइन, कसम त्यस्तो नगर। ए अनि
त्यही थियो दाइ, तपाईँहरूको इमेल थियो, त्यस्तो धेरै डिपमा चाहिँ गएको होइन, सर्फेस लेभलमा एउटा नर्मल युजर के के देख्दो रहेछ त्यही तरिकाले हेर्दाखेरि चाहिँ तपाईँको इमेल राख्नु भएको रहेछ नि त। अनि इमेल हामीले नर्मल एउटा वेबसाइटहरूबाट के रहेछ सर डिटेल्स हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यस्तो धेरै चाहिँ केही पनि छैन, त्यो इमेल जस्तै सेफ नै छ भनौँ दाइ, केही पनि भेटेको छैन। तर त्यही अघि भने जस्तै हामीले कुरा गरेको थियौँ नि, तपाईँको लोकेसन चाहिँ पब्लिक छ कि भन्न खोजेको, जस्तै कसैलाई चाहिँ कहाँ रहेछ दाइको स्टुडियो अथवा घर भने चाहिँ ठ्याक्क थाहा चाहिँ हुनेछ।
लोकेसन चाहिँ
नभन्नु नि अब फेरि हेरिहाल्छ नि। त्यो सुन्नु न, त्यो मनिष भाइको इन्स्टाग्राममा डिक पिकहरू आएको छ कि आएको छैन?
मनिष दाइको चाहिँ मैले अलिअलि हेरेको थिएँ, अनि त्यहाँ
छ कि छैन? हामीले पठाउने सबै अडियन्सलाई भन्छौँ हामी, म्यानेजरलाई डिक पिक पठाइदियो भनेर। छ कि छैन आएको त्यहाँ?
छैन छैन, अहिले देखाएको छैन।
ए उसकै थियो कि?
होइन, यो त अब कस्तो
लामो सास फेर्नुभयो त दाइ।
होइन भने ब्रो, लाइक ल के एउटा कुनै पोइन्टमा थाहा हुन्छ नि त मैले ल सक्छु भनेर क्या। अब हुन्छ नि, अब तिमी सिनियर हो नि होइन, सो एज तिमीहरू सँगै एउटा अफिसमा प्राइभेटली काम गर्ने हो, सो कसले फर्म गर्यो पहिला अफिस?
हजुर, यस्तो छ, म पहिला आएको अनि
अँ त्यही भएर धेरै बोलिरहेको रहेछ।
दाइ हो नि त।
अनि त्यस पछाडि चाहिँ अनि भाइ पछि आयो, अनि भाइलाई पनि सबै सिकाउँदै गर्दै ग्रुम गर्दै अलि गरिरहेको छ अहिले पनि।
ओके ओके, तिमीले पनि प्रोग्रामिङ टन्नै सिकिसक्यौ
होइन दाइ, मैले त केही पनि सिकाइनँ।
के चाहिँ गर्छौ तिमी त्यसमा?
अनि किन?
चिया पकाउँछौ के?
होइन भन्नाले सिकाइ सिकाइ केही थिएन, त्यही ब्याचलर्स पढ्दाखेरि नै जे जे टिचरहरूले पढाउनु भएको थियो त्यही गऱ्यो। अनि पछि चाहिँ रिसर्चहरू गर्नु थाल्यो कि अलि साइबर सिक्युरिटी के केमा राम्रो हुँदो रहेछ होइन, कसरी अगाडि बढ्ने भनेर। अनि त्यसपछि रिसर्च पेपरहरू पढ्न थालेँ बिस्तारै त्यसको थ्रुबाट। अनि खासै बेसिक ल्याङ्ग्वेजहरू त आउँछ, पाइथनहरू कसरी स्क्रिप्टहरू लेख्ने हो त्यो आउँछ, तर एडभान्स लेभलमा चाहिँ आउँदैन खासै त्यस्तो।
धन
अहिले चाहिँ के पार्ट हेर्छौ त?
अहिले चाहिँ लाइक अफिसमा भन्छु, अफिसमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ त्यही लाइक सेक्युरिटी खालकै हो। लाइक अब
थ्रेट भयो भनेर अफिसमा कसरी थाहा हुन्छ र यो कुन अफिस हो यो?
किन?
यस्तो हुन्छ दाइ, फर इक्जाम्पल साइबर सिक्युरिटीभित्र पनि टन्नै डोमेनहरू हुन्छ, अनि हामीले मेन फोकस गर्ने भनेको चाहिँ डेटा सेक्युरिटीमा हो दाइ।
ओके
ए ओके।
डेटा सेक्युरिटी भनेको चाहिँ जस्तै हजुरकोसँग जे जे एसेटहरू छ, तपाईँको अफिस चल्नलाई के के चाहिन्छ त्यो कुराहरू कतिको सेफ छ, अनि जस्तै त्यो कुरा कुनै एउटा बाहिरी मान्छेको हातमा पऱ्यो भने के हुनसक्छ, त्यो कन्सिक्वेन्सेसहरू के हुनसक्छ, हामीले पहिले आइडेन्टिफाई गरिसक्नु पऱ्यो।
ओके
अनि त्यो पछि त्यसलाई हामीले सेफ कसरी राख्न सक्छौँ, हामीले चाहिँ त्यसमा काम गर्छौँ।
त्यसमा अनि क्लाइन्ट बेस होला नि त, जस्तै हाम्रो हेर्दै हाम्रो केही छ जस्तो लाग्छ त्यसरी आउने हो कि कस्तो खालको?
यस्तो हुन्छ क्लाइन्ट, यस्तो हुन्छ दाइ, क्लाइन्ट बेसहरू पनि हुन्छ।
यत्तिकै ऱ्यान्डम गरिदिने तपाईँको यस्तो प्रब्लम रहेछ नि भन्ने हो कि कस्तो?
हामी चाहिँ क्लाइन्ट बेस भन्दा पनि हामी अहिले जुन अर्गनाइजेसनमा काम गर्छौँ त्यो अर्गनाइजेसनलाई चाहिँ हामीले सेफ राख्ने काममा चाहिँ हामी अगाडि छौँ।
ओके,
ए
किन भन्दाखेरि जस्तै डक्टरको पनि त टन्नै टाइप्सहरू हुन्छ नि त, कोही मुटु रोग विशेषज्ञ भन्छ, कोही होइन आँखाको डक्टर भन्छ, कोही दाँतको डक्टर भन्छ। त्यस्तै हाम्रो ह्याकिङमा पनि टन्नै अप्सनहरू छ कि, तर मान्छेले बुझ्ने चाहिँ फेरि एउटा मात्र हो क्या, ह्याकर। त्यहाँभित्रको डोमेन कसैलाई पनि।
सबसे चलेकै त्यही त हो नि। ए भनेपछि तिमीहरूको अफिस त खतरा होला नि त, तिमीहरूलाई हायर गरेर राख्नु पऱ्यो सेक्युरिटीको लागि भने के कुन अफिसमा काम गर्छ तिमीहरू?
हामी चाहिँ स्किल म्युजियम एन्ड रिसर्च सेन्टरमा काम गर्छौँ, अनि त्यहाँ चाहिँ सेक्युरिटी पार्ट चाहिँ हामीले हेर्छौँ।
ए ए त्यही त, नत्र त यस्तो सेक्युरिटी नै चाहिने त के थियो र अफिस, हाम्रो गभर्मेन्ट अफिस नै हुँदैन थियो सेक्युरिटीमा आएको
त्यही भनेर लाइक खतरा हो यो त। तर कसरी भन्दाखेरि अब रिसर्च सेन्टरमा ह्याकरहरू राखेको रहेछ है।
रिसर्च गर्नलाई।
अनि खतरा हो नि लाइक हुन्छ नि अब प्रोग्राम हुन्छ नि हाम्रो पालामा पनि हुन्थ्यो जिडब्लुबेसी के के सिकाउँथ्यो हाम्रोमा होइन, त्यो यताउति सिकाउँथ्यो केटाहरूलाई आफैले के के डिरेक्टिभ सिरेक्टिभ बनाएर गर्न सक्ने प्रोग्रामरहरूले पनि गर्न सक्थ्यो। तर ह्याकिङ भनेको चाहिँ लाइक त्योभन्दा एक स्टेप फरवर्ड अब भनौँ न थ्रेड नै अब त्यो मान्छेले के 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 अस्त्र शस्त्र लिएर आएको हुन्छ, अनेक थरी भाइरस त्यो के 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 लिएर आउँछ, त्यसलाई फाइट हान्ने त हो नि।
हजुर
एक त पहिला सुरु आइडेन्टिफाई गर्नु पऱ्यो, सो आइडेन्टिफाई गर्ने संरचना अगाडि हुनु पऱ्यो पहिला सुरु त होइन।
हजुर हजुर,
त्यसपछि आइडेन्टिफाई गरेपछि यो के आयो भन्ने कुरा बुझेर अनि त्यसमा के केटाहरूले नि अस्त्र शस्त्र फाल्ने हो कि के हो, कसरी हुन्छ, how does it work?
अस्त्र
यो चाहिँ
एउटा इक्जाम्पल देऊ त जस्तो।
जस्तै हाम्रो यहाँ ह्याक भयो अरे होइन, त्यसपछिको के हुन्छ प्रोसेस चाहिँ?
हजुर जस्तै यस्तो हुन्छ दाइ, तपाईँहरूले फेसबुक चलाइराख्नुहुन्छ, इन्स्टाग्राम चलाइराख्नुहुन्छ होइन, तपाईँको फेसबुक एकचोटि ह्याक भइसक्यो अरे, ल कसैले ह्याक गर्यो अरे, त्यति बेला चाहिँ मान्छे सुरुमा चाहिँ आत्तिन्छ, ल मेरो ह्याक भयो के गर्ने होइन।
ल
अनि त्यस पछाडि त्यति बेला चाहिँ फेसबुक इन्स्टाग्राम जस्तो अथवा प्लेटफर्महरूले नै हजुरहरूले एउटा अप्सन दिएको हुन्छ कि facebook.com/hacked HACKED hacked भनेर हान्नुभयो भने चाहिँ एउटा पेज पपअप हुन्छ कि, त्यो पेजभित्र गएपछि चाहिँ उसले चाहिँ अब ओके म पवन हो भेरिफाई गर मलाई भनेर उसले एउटा पोर्टल खोलिदिन्छ कि, त्यहाँ तपाईँ जानुहुन्छ, त्यहाँ तपाईँ गइसके पछाडि तपाईँलाई उसले सर्टेन कुराहरू सोध्छ, तपाईँको एकाउन्ट हो भने तपाईँले त्यो एन्सर मजाले गर्न सक्नुहुन्छ होइन।
ए
ओके।
बिर्स्यो भने कहिलेकाहीँ बिर्सिन्छ नि यार त्यो।
यस्तो त बिर्स्यो भने उसले दिँदैन।
त्यही त रिलिजन सोधिदिन्छ, कहिले के के लेखिरहेको हुन्छ, फेभरेट फुड के हो, मोमो हाल्दै हुन्छ उहाँको
यो संसारमा बिर्सिने मान्छेको लागि केही पनि ठाउँ नै छैन यो संसारमा।
है। गाह्रो छ संसारमा आएको छ।
त्यो पोर्टल खोलिसके पछाडि चाहिँ तपाईँलाई चाहिँ भेरिफाई गर्न लाउँछ, भेरिफाई तपाईँले गर्न सक्नुभयो भने चाहिँ तपाईँको एकाउन्ट चाहिँ ब्याक आउनु चान्स हाई हुन्छ दाइ।
ओके।
तर अर्को सेन्स अर्को एस्पेक्ट चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँको एकाउन्ट चाहिँ उनीहरूले आफैले डिसेबल अथवा ब्यान गरिदिएको हुन्छ कि, त्यो चाहिँ किन भन्दाखेरि चाहिँ उनीहरूको टर्म्स एन्ड कन्डिसनसँग चाहिँ तपाईँको एकाउन्ट मिलेन भने चाहिँ त्यो एकाउन्ट चाहिँ ब्याक आउँदैन दाइ।
क्रिप्टोको एडहरू हाल्यो भने त्यस्तो होइन,
त्यस्तो केही गर्नुभयो जुन कुरा इलिगल छ।
ल जस्तो यो त फेसबुक र उसको भयो इक्जाम्पल, जस्तो फर इक्जाम्पल यातायातको सिस्टम छ अरे होइन, अब यातायातको सिस्टम छ अरे सबै चिज अनलाइन भयो अरे, अब ढड्डा सड्डा सबै जलाइदिइहाल्यो, अब सर हामी त्यो आगोदेखि डर हुने भयो, हामी चाहिँ यसरी क्लाउडमा राखेर यो सबै डेटा अनलाइन नै सबै गरौँ, यो चाहिँ आफै हुन्छ सर, टेन्सनै छैन होइन।
हजुर
अनि त्यसपछि त्यो हिसाबमा गरेर ल भनेर भयो। अब एउटा ह्याकरले त्यो सिस्टम ह्याक गरेर मेरो सबै डेटा हालेर मेरो ए र बी मात्र छ होइन, मेरोमा चाहिँ त्यो लरी सरी पनि बनाइदिए त भनेर एबिसिडी इएफजिएच सबै हालिदिएर क्या, लरी ट्र्याक्टर स्याक्टर हालिदिए त भनौँ भने मिल्छ नि, मिल्छ नि,
मिल्छ,
मिल्यो नि।
मिल्यो नि होइन
तर त्यो गभर्मेन्ट जसले त्यो कुराहरू अपलोड गर्ने हो त्यो मान्छेले चाहिँ प्रपर डकुमेन्टहरू चाहिँ अपलोड गरेको हुनु पऱ्यो हजुरको बारेमा।
होइन, सबै चिजहरू हुनु पऱ्यो, त्यो एउटा प्रोसेस छ नि त।
हजुर हजुर
त्यो भएर फिजिकल प्रोसेस पनि किन इम्पोर्टेन्ट भन्दाखेरि त्यो यतापट्टि अपलोड त हुन्छ, तर त्यो फिजिकल प्रोसेस थ्रु पनि आएको आएन त्यो पनि भेरिफाई त हुन्छ होला नि त।
सबै गर्नु पऱ्यो। जस्तै तपाईँले त्यहाँ तपाईँको आँखाको स्क्यान पनि दिनुभएको हुन्छ, तपाईँले थम प्रिन्ट पनि दिनुभएको हुन्छ नि त, तपाईँको थम प्रिन्ट पायो भने अब हामीले के के गर्न सक्छ होला क्या त्यही।
अँ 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 त्यही त यार।
ला लाल पूर्जामा
जस्तै त्यहाँ त तपाईँले लाइसेन्स मात्र सोच्नुभयो नि त, म जेमा एचमा टिक लाउँछु भनेर, तर तपाईँको त त्यहाँ थम प्रिन्ट पनि छ नि त तपाईँको।
म कहाँ कहाँ गएँ सबै थाहा हुन्छ नि।
हजुर
सबैलाई सानो सोच हेर्नु त सकेन त हाम्रो। अब चाहिँ हामी यातायातमा ट्र्याक्टरमा टिक लाउनु खोज्दैछौँ, उहाँ लाल पूर्जा गइसक्यो मुजी घरबाट।
होइन यस्तो हो, नेसनल डेटाबेसमा गयो अब हाम्रो थम प्रिन्ट होइन, अब कुनै क्राइम सिनमा चाहिँ एउटा चाहिँ हामीले गएर चाहिँ क्राइम गरेर भएको छ भने अब त्यो सिन कसको रहेछ भनेर नेसनल डेटामा हाल्दा त म्याच आउँछ नि त।
हजुर।
सकिगयो।